अल्गोरिदमको सेटिङहरू गर्दा जुन तपाईँले अघि भन्नु नि बेस्ट टेक्नोलोजी बेस्ट ब्रेन सबैलाई जोडेर गरे हुन्छ होइन, अनि त्यो इन्गेजमेन्ट सेटिङहरू मिलाएको हुन्छ होइन, त्यसो भए कसरी अलिकति बताइदिनुहोस् न त्यो।
हो। त्यसमा म ठ्याक्क तपाईँहरूले हामीले हेर्दै आइरहेको छु नि, हामीलाई त ए अब त्यही अघि के अरे अब एउटा चाहिँ होइन सोसियल मिडियाले त हाम्रो मिरर हो, मैले जे गर्छु त्यही गर्ने हो, मेरो 10 जना साथीले जे गर्यो त्यही मिरर गर्ने हो भनेर हामीले बुझ्छौँ नि त होइन। त्यो एक तरिकाले, तर त्यो पनि अलिक कम्प्लिकेटेड छ होइन। त्यसमा दुईवटा लेयरमा भन्छु होइन। अब एउटा चाहिँ तपाईँले हामीले जुन भन्नु न जुन ट्विटर भएको थियो एक्स भयो होइन, we can see just see the difference है। इभन तपाईँले अहिले फेसबुकै हेर्नुभयो भने पहिलाको फेसबुक जस्तो अहिले छैन नि। पहिला तपाईँको फिडमा धेरै साथीहरूको फिड आउँथ्यो, अहिले तपाईँको स्पोन्सर कन्टेन्ट धेरै आउँछ होइन, भाइरल कन्टेन्ट धेरै आउँछ होइन। अब यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको युजरले जे चलाउनुहुन्छ युजरको डेटाकै आधारमा तपाईँको फिड चाहिँ तपाईँको एल्गोरिदमले त्यहाँ क्युरेट हुने हो होइन। तर त्यहाँ एउटा लेयर छ होइन, त्यहाँ चाहिँ इन्गेजमेन्ट सेटिङ भन्ने छ।
ए ए
तपाईँले के सोच्नु भने त्यो चाहिँ तपाईँको गिटारहरू अथवा कुनै म्युजिकल इन्स्ट्रुमेन्ट ट्युन गरेको जस्तो त्यो नबहरू हुन्छ कि होइन, अब लाइटहरू नब गरेको जस्तो होइन, त्यहाँ डिफ्रेन्ट खालको सेटिङ हुन्छ होइन। अब एक्ज्याक्टली के छ तपाईँ कोका कोला र पेप्सीको फर्मुला भने जस्तो अब त्यो फेसबुकले त हामीलाई भन्दैन होइन, तर जेनरल चाहिँ के हो भन्दा त्यहाँ डिफ्रेन्ट खालको सेटिङ हुन्छ होइन। एउटा भनेको चाहिँ तपाईँले अप्टिमाइज सेटिङ भन्छ, इन्गेज सेटिङ होइन, भनेको जुन कुरा भाइरल छ अथवा भाइरल हुने सम्भावना छ त्यो तपाईँको फिडमा धेरै दिने कि होइन, मोर तपाईँको बेसलाइन कन्टेन्ट धेरै दिने होइन। जस्तै अब क्लाइमेट चेन्ज चाहिँ होक्स हो भन्ने कन्टेन्ट जुन भाइरल हुनसक्छ, जुन एकदम इन्फ्लामेटरी अथवा त्यहाँ चाहिँ अब भनौँ न यो समुदाय यो समुदायमा चाहिँ यसरी त्यो अतिरञ्जित हुन्छ नि भड्काउलो कुराहरू दियो भने तपाईँले क्लिक गर्नुहुन्छ नि त होइन, अथवा कुनै एकदमै सेक्सुअल पोर्नोग्राफिक कन्टेन्ट दियो भने पनि त्यो होला होइन। त्यस्तो खालको दिने कि मोर अब यो क्लाइमेट चेन्ज भनेको के हो, नयाँ साइन्टिफिक रिसर्च के छ, नेपालको सेन्ससले के भन्छ होइन, त्यो कन्टेन्ट किन त्यो त दुइटै कन्टेन्ट छ नि त होइन, त्यो कुन दिने भन्ने हुन्छ होइन।
हो हो।
तपाईँले भन्नु होला होइन मैले नै त्यो इन्फ्लामेटरी कन्टेन्टमा क्लिक गरेँ, तर तपाईँले ठ्याक्क अब यो एक्सपेरिमेन्टै हेऱ्यो भने मैले आजको दिनमा होइन मैले क्लाइमेट चेन्जको बारेमा यो 2025को रिपोर्ट पनि क्लिक गरेँ होइन, मैले त्यस्तै एउटा राइट विङ के अरे एउटा पडकास्टको एकदमै इन्फ्लामेटरी कन्टेन्ट क्लिक गरेँ होइन भने मलाई हुन त मेरो त एउटै क्लिक हो होइन, तर यो क्लस्टरको कन्टेन्ट धेरै आउँछ कि। दुईवटा कारण छ के भन्दाखेरि त्यसमा अरूले धेरै क्लिक गरेको छ, नेचुरल हो होइन, किनभने त्यसमा धेरै क्लिक गर्दैन, सो अलरेडी त्यो एकदमै त्यो के भन्नु मोर स्टिकी भएर बसेको छ होइन।
हो
अर्को चाहिँ के छ तपाईँको एल्गोरिदमले पनि योमा चाहिँ मान्छेले क्लिक गर्ला कि किन तपाईँलाई 10वटा दियो होइन, अब एडभर्टिजमेन्टले त्यही त गर्ने हो नि त होइन, तपाईँलाई 10वटा फिड दियो, तपाईँले केही पनि सुई सुई स्क्रोल गर्नु भने त उसलाई भएन, अनि यसमा चाहिँ यसको क्लिक गर्ने चान्सेस धेरै छ कि भनेपछि तपाईँलाई त्यो दिने भयो कि होइन, त्यो दिने कुरा हुन्छ।
हो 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 हो।
त्यस्तै त्यसमा अब अरू कुराहरू चाहिँ तपाईँको एथिकल सेटिङ हुन्छ होइन, एकदमै इन्फ्लामेटरी छ तर त्यो एथिकल हुन्छ नि, अब चाइल्ड पोर्नोग्राफीलाई देखाउने कि नदेखाउने त होइन, त्यो पनि एउटा एथिकल सेटिङ हो नि त होइन, त्यो कुराहरू हुन्छ, डिफ्रेन्ट सेटिङ हुन्छ, त्यो एउटा लेयर भयो होइन। अनि अर्को चाहिँ त्यो सेटिङहरू ट्विक गर्न मिल्छ होइन। अब चाहिँ इलन मस्क आइसकेपछि उसले जानी जानी उसले राइट विङ कन्टेन्टहरूलाई उसले मोर एम्प्लिफाई गरिदियो होइन, हजुर एक्समा गरिदियो होइन।
एक्समा
अनि अब चाहेर नचाहेर मलाई इलन मस्क मन पर्दैन, उसको आएको आएकै गर्छ, मैले खासै ट्विटर चलाउनु छोडेँ, एक्स चलाउनु छोडेको पनि त्यही भएर why do I have to see this guy भनेर होइन, भनेपछि त्यो एकदम अननेचुरल एम्प्लिफाई भइरहेको हुन्छ। र त्यसमा अर्को फेरि एकदमै बुझ्नुपर्ने कुरा छ भन्दाखेरि त्यो चाहिँ त्यो खालको एम्प्लिफिकेसन चाहिँ के भन्दाखेरि त्यो चाहिँ इकोनोमिक इन्सेन्टिभले ड्रिभन एम्प्लिफिकेसन भयो होइन, लाइक बढाउने, भ्यू बढाउने, काउन्ट बढाउने, मोनिटाइजेसन पैसा बढाउने भयो। तर अहिले it's very important कि अब अहिले त्यो चलखेल चाहिँ इकोनोमिकमा होइन पोलिटिकल भइरहेछ होइन।
म त्यहाँनिर आउँछु, जियो पोलिटिक्स पनि आउला होइन।
हजुर
जस्तो भनेपछि एम्प्लिफाई जसरी गर्न सक्छ अल्गोरिदमले अथवा त्यो जो त्यसको जो अनर हो, जसले चलाउने हो, जो डेभलपर हो या अरू मेनुपुलेट गर्ने एजेन्सीहरूले, त्यसै गरी यसलाई चाहिँ त्यो स्याडो ब्यानिङ भनिन्छ नि।
हजुर
जस्तो मानौँ तपाईँको कुनै प्रोफाइल चाहिँ तपाईँको चिजलाई चाहिँ एकदमै सप्रेस गर्नु पऱ्यो भने त्यो स्याडो ब्यान गर्ने पनि चल्छ होइन।
हजुर हजुर, त्यो उनीहरूकोमा कसलाई एम्प्लिफाई गर्ने, जसरी अब इलन मस्कको त तपाईँले हामीले देखिरहेको छ नि त्यो एकदमै आर्टिफिसियल एम्प्लिफिकेसन भइरहेको छ नि, त्यस्तै कसै तपाईँलाई अब कुनै गाजा सपोर्टर छ भने उसको लागि स्याडो ब्यानिङ गर्न सक्यो होइन, अथवा कसैले चाहिँ तपाईँको त्यसो अब एक्टिभिस्टहरूको उमा होइन त्यसरी स्याडो ब्यानिङ अब के भने
हो। भनेपछि उसको चाहिँ मानौँ उसले पोस्ट गरे पनि धेरै ठाउँमा उसको पुग्दैन होइन, उसको फलोवरहरू धेरै भए पनि पुग्दैन,
हुँदैन, पुग्दैन। अनि त्यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो एकदमै अटोमेटेड वेमा पनि उसले अघि पनि एथिकल सेटिङ गरेर होइन, अब स्याडो ब्यानिङ त नभनौँ तर कोही चाहिँ तपाईँको एकदमै इन्फ्लामेटरी कन्टेन्ट छ भने त्यहाँ धेरै लाइक गरे पनि उसले चाहिँ एथिकल सेटिङले यो चाहिँ अनएथिकल छ है होइन, लेट्स चाहिँ चाइल्ड पोर्नोग्राफीमा धेरै नै भ्युज भए पनि यो चाहिँ अनएथिकल छ है भनेर तपाईँको एथिकल सेटिङले, किनभने त्यहाँ फर्मुला हुन्छ नि त होइन, त्यो भाइरलिटी लाइक र भ्युज एउटा भयो, यो एथिकल छ कि छैन अर्को भ्युज भयो होइन, त्यो फर्मुलामा चाहिँ त्यो भाइरल भए पनि अर्कोले त्यसलाई सप्रेस गर्न सक्छ होइन।
सप्रेस गर्छ। ए।
त्यो चाहिँ स्याडो ब्यानिङ भएन, त्यो चाहिँ तपाईँको एल्गोरिदमले चाहिँ त्यो एल्गोरिदम सेटिङमा पऱ्यो होइन। तर कसैको भोइस छ होइन, जुन चाहिँ तपाईँको जुन त्यो प्लेटफर्मको ओनरलाई मन पर्दैन होइन भने चाहिँ उसले चाहिँ जानी जानी त्यहाँ तपाईँको एल्गोरिदममा चाहिँ एन्टर गरेर होइन, त्यो कुनै पर्टिकुलर अकाउन्टहरूलाई चाहिँ सप्रेस चाहिँ गर्न सक्छ कि।